नमस्कार, आजको क्लासमा हामी एनइबी बुकको ग्रेड 11 मा रहेको फर्स्ट युनिटको ग्रामर लिएर आएका छौँ र यस ग्रामरमा हामी सिक्नेछौँ डिक्सनरी वर्ड अर्थात् अल्फाबेटिकल अर्डरमा हामी डिक्सनरीको अनुसार कसरी सामेल गर्न सक्छौँ र डिक्सनरीलाई हामीले कसरी त्यो वर्ड अर्डरमा भन्ने गर्न सक्छौँ भन्ने कुरा आजको क्लासमा हामी सिक्ने गइरहेका छौँ। जुन भाइ बहिनीहरू पढ्दै हुनुहुन्छ क्लास 11 मा उहाँहरूलाई सजिलो हुन्छ यो क्लास। र तपाईँले यो भिडियो हेर्नु भने म यसमा रहेको 1 देखि 4 5 सम्म गरिदिन्छु र बाँकी हजुरलाई म टास्क दिनेछु, बाँकी हजुरले गर्नुहोला। साथमा म हजुरलाई आवश्यक पर्ने एडिसनल क्वेसनहरू पनि भिडियोको अन्त्यमा राखिदिनेछु। यदि हजुरले भिडियोलाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने यसलाई चाहिँ हजुरको माया अर्थात् सब्सक्राइब गर्न र कमेन्ट गर्न नबिर्सनुहोला। अब आउनुहोस् सुरु गर्नुहोस् त डिक्सनरी युज अल्फाबेटिकल अर्डर। यसमा हामी पहिला सुरुमा तपाईँलाई इक्जाममा यो आउने कम्पलसरी क्वेसन अन्तर्गत पर्दछ। यो हजुरलाई इक्जाममा आउँदाखेरि 2 मार्क्स या 1 मार्क्समा आउने गर्दछ र यसमा हजुरलाई इक्जाममा आयो भने यो 4वटा वर्ड ग्रुपै आउने गर्दछ र यदि टर्मिनल इक्जाम हो भने त्यसमा चाहिँ 6वटा आउने गर्दछ सँगै। You should write ABCD देखि लिएर जेडसम्म। जुन विद्यार्थी भाइ बहिनीहरूले चाहिँ यो फर्स्ट टाइम गर्दै हुनुहुन्छ उहाँहरूलाई म के भन्छु भन्दा चाहिँ तपाईँले चाहिँ एउटा कपीको साइडमा चाहिँ यदि क्लासमा घरमा गर्दा चाहिँ कपीको साइडमा एउटा कुनामा एदेखि जेड लेख्नुहोला र यसले चाहिँ अर्डर फलो गर्दछ, यानि कि एकपछि अर्को सुरुको लेटर एउटै भए तापनि त्यसपछि के पर्दछ भनेर त्यहाँ भर पर्ने गर्दछ र त्यसै अनुसार हामीले गर्दछौँ। हेर्नुहोस् त, some useful tips for using alphabetical order. अब केही पनि कुरा हामीले गर्नुभन्दा अगाडि त हामीले त टिप्स चाहिन्छ, त्यो टिप्स हामीले बुझ्नुपर्छ र मैले यहाँ 1 देखि 5 टिप्स लिएर आएको छु। हेर्नुहोस् त, compare one letter at a time. तपाईँ छ नि एक टाइममा चाहिँ फर्स्टको लेटर नै मात्र हेर्ने हो, यानि कि यदि कुनै पनि वर्डको सुरुवातमा ए अथवा बीबीबाट सुरु भएको छ भने पहिला सुरुको हेर्नुहोस् र त्यसपछि अर्को सेकेन्ड हेर्नुहोस् र यसलाई चाहिँ प्रक्रियालाई हजुरले लाँदै गर्नुहोला। मानौँ सुरुको र बिचको, सुरुको र लास्टको, सुरुको र सेकेन्डको वर्ड यदि लेटर यदि सेम भएको छ भने फेरि थर्डलाई हेर्नुहोस्, फेरि फोर्थलाई हेर्नुहोस्। यसरी हजुरले चाहिँ प्रक्रिया गर्नुपर्ने हुन्छ। If the first letters are the same, compare the second and so on. Ignore spaces and hyphens. कहिलेकाहीँ हुन्छ नि हजुरलाई त्यो हाइफन्स अथवा हाइफन्स दिन सक्छन्, बिचमा ड्यास दिएको हुनसक्छ, त्यसलाई हजुरले केयर नगर्नु होला। साथमा तपाईँले यसमा चाहिँ त्यो वर्डलाई वान वर्डै काउन्ट गरिने गर्दछ। जस्तो इक्जाम्पल म लिएर आएको छु आइसक्रिम, हेर्दा दुईवटा लाग्न सक्छ तर यसलाई चाहिँ हामीले आइसक्रिमै गरेर गर्ने गर्दछौँ। साथमा हेर्नुहोस् अर्को, treat capital and small letters the same. यदि कुनै पनि वर्डको अगाडि हुन्छ नि प्रोपर नाउन आउँदाखेरि चाहिँ फर्स्ट लेटर क्यापिटल छ र त्यसपछि फेरि स्मलमा छ भने त्यसलाई खासै म्याटर गर्नु पर्दैन, त्यसको मिनिङ एउटै हुन्छ, त्यसको चाहिँ it does not matter for the making order. जस्तो कि ए को स्मल ए, बी को स्मल बी, यसरी हजुरलाई आउँदा केही म्याटर पर्दैन, प्रायः यो स्मलमै आउने गर्दछ है त, याद गर्नु। फेरि shorter words come first when starting letters are the same. अब तपाईँको हुन्छ नि जस्तो दुईभन्दा बढी वर्डहरू आएका छन् ग्रुपमा र एउटा लङ छ एउटा सर्ट छ भने नि प्रायः जसो यसमा के हुन्छ भने सुरुको सर्ट वर्डलाई हेर्नु पर्छ र प्रायः सर्ट वर्ड नै फर्स्टमा आउने गर्दछ। जस्तो कि यो एन्ट र एन्टिलप भनेर आएको छ, यसमा चाहिँ यो एएनटी एएनटी यहाँ पनि छ, सो योभन्दा अगाडि त कुन आयो, यो आयो, यसलाई हामीले फर्स्टमा लेख्छौँ र त्यसपछि त्यो सेकेन्डमा जान्छ है। यसरी याद गर्नु होला। Use a dictionary for practice. अब तपाईँको हातमा तपाईँको सँग प्र्याक्टिस यो हुन्छ नि सानो मिनी डिक्सनरी बुक छ भने भइहाल्यो, यदि छैन भने चाहिँ हजुरले आजभोलि त हामी त यी बुक्सहरू हामीसँग अभाइलेबल हुन्छ, अनलाइन रिसोर्सेसहरू हामीसँग हुन्छ गुगलमा, सो त्यसमा चाहिँ हामीले डिक्सनरीको सिलेक्सन गरेर त्यहाँ हामीले वर्डहरू सिलेक्ट गर्न सक्छौँ। हेर्नुहोस् त, a dictionary arranges words in alphabetical order भयो। Practice the set of questions and check it frequently भनेको छ, तपाईँले चाहिँ यो प्र्याक्टिस गर्नुपर्ने हुन्छ। ल अब आउनुहोस् हामी सुरु गरौँ। Arrange the following words as per the order in the dictionary भनेर आएको छ। म हजुरलाई एनइबीमा आएका प्रश्नहरू पनि भिडियोको अन्त्यमा राखिदिनेछु, हजुरले त्यो पनि हेर्न सक्नुहुन्छ। यस्तो हेर्नुहोस्, यहाँ एप्पल आएको छ, एप्रिकट आएको छ, एभोकाडो आएको छ, या एयरप्लेन आएको छ। यसमा हजुरलाई के लाग्छ त? यहाँ एपिपी आयो, यहाँ सिङ्गल पी छ, यहाँ भी आएको छ, यहाँ फेरि ए को पछाडि आई आएको छ। तिनटैमा हेर्नुहोस् त एकपल्ट के छ, सुरुमा ए छ, ए छ, अनि यहाँ सबमा ए छ, दुईटामा ए र पी, ए र पी छ, यहाँ सिङ्गल, अनि यहाँ चाहिँ भी छ, यहाँ चाहिँ आई छ। यसो बुद्धि लगाउनुहोस् त, दिमाग लगाउनुहोस् त, यहाँ एदेखि जेडसम्म हामी हेरौँ के छ भन्दा छ नि, यो पहिला चाहिँ हजुरले ए लेखिहाल्नु, यस्तो त सबमा ए छ। अब यहाँ ए को पछाडि पी आएको छ, यहाँ पनि पी आएको छ, यहाँ चाहिँ भी आएको छ र यहाँ एआई आएको छ भने सुरुमा चाहिँ एयरप्लेन अथवा एरोप्लेन नै भनिन्छ यसलाई, एयरप्लेन हुन्छ सुरुमा, त्यसपछि कमा गर्नु। अब यसलाई छोडिदिनुहोस्, यो त यहाँ आइसक्यो। अब के बाँकी रह्यो त? एप्पल बाँकी रह्यो अनि एप्रिकोट र एभोकाडो बाँकी रह्यो। अब यो भी भनेको त अन्तिममा आउँछ, यसलाई छोडिदिइहाल्ने है त। जस्तो एप्पलमा एपी अनि यहाँ एपी आयो, अब यहाँ आर आएको छ। अब हेर्नुहोस् त, पीको पछाडि आर आउँछ कि पीको अगाडि आउँछ? हेर्नुहोस् त, क्युआरएसटी भन्छ नि त, भनेपछि क्युआरएसटियुभी, क्युआरएस भनेपछि त्यो पछि गयो। अब यहाँ चाहिँ के गर्ने हजुरले? एप्पलै गरिदिने, एप्पल। हेर्नुहोस् त हामी कहाँ छौँ यसमा, फर्स्टमा हेरौँ एप्पल, एप्रिकोट, एभोकाडो र एयरप्लेन दिएको छ। यसमा हामीले के गर्ने? एआई अनि यहाँ चाहिँ के छ हेर्नुहोस् त, एबी छ, एपी छ, एपी छ। सो एआई सुरुमा आउने गर्दछ, एयरप्लेन भनेको एरोप्लेन हो, एयरप्लेन भयो। त्यसपछि एप्पल डबल पी अनि सिङ्गल पी छ, यहाँ आर दिएको छ नि, हामीले के गर्ने? एप्पल गर्ने। अनि यहाँ एप्रिकोट यहाँ आयो र एभोकाडो भनेको लास्टमा आउने गर्दछ। यसरी हामी यो पनि सल्भ गर्छौँ। र साथै बीमा हेर्नुहोस् त, त्यस्तै यो ल्याम्प हेर्नुहोस् त, ल्याम्प, लेमन, ल्याडर र लन्च भनेको छ। अब यहाँ चाहिँ एलको पछाडि ए छ, यहाँ एलई, एलए अनि फेरि यहाँ एलयु छ। अब यहाँ फेरि हेर्नुहोस् है, एलए अनि एलए छ, यहाँ याम छ, यहाँ डी छ। के हुन्छ त्यसको आन्सर? ल्याडर हुन्छ सुरुमा, यसरी गर्नु। ल्याडर पछि के हुन्छ? अब एलएएम अनि यहाँ यु छ, अब एलइएम छ यहाँ फेरि लेमनमा, यहाँ त्यसपछि एलएएमपी गर्नु, ल्याम्प अनि लेमन हुन्छ, फेरि के गर्ने? लन्च गर्ने, यसरी गर्नु ल। फेरि हेर्नुहोस् त, ग्राप, गार्डन, गिफ्ट र गेट छ। अब यहाँ जिआर छ, यहाँ जिए, जिआई, जिए छ है त। अब जिए जिएमा एउटा कमन गर्नु, यहाँ आर छ, यहाँ टी छ, क्युआरएसटी। अब भनेपछि के भयो सुरुमा? गार्डन भयो सुरुमा, गार्डन। त्यसपछि के हुन्छ? जिआइएफ। अब यहाँ जिएटी छ, यहाँ जिए अनि यहाँ चाहिँ जिआई छ, यहाँ जिए छ। अब यसमा एकछिन सोच्नुहोस्, सोच्नु भएपछि अब हेर्नुहोस् त यसमा के गर्ने? गार्डन भयो। अब यहाँ जिए छ, यहाँ जिए चाहिँ के छ? गेट गर्ने, गेट। अनि फेरि यहाँ के गर्ने? गिफ्ट गर्ने। अनि यतापट्टि के गर्ने? जुन ग्राफ बाँकी छ जिआरएपिई। अब हजुरलाई बुझाउँछु ल, हेर्नुहोस् त, यहाँ जिए हामीले गऱ्यौँ, यहाँ जिए जुन जुन अगाडि छ त्यसलाई हामीले फर्स्टमा गरिहाल्ने, सेकेन्डको कम्पेयर गर्ने, थर्डमा जिआई छ अनि यहाँ जिआर छ, त्यो लास्टमा भयो है त। अब यो ट्री हेर्नुहोस्, टेबल हेर्नुहोस्, टावेल र टनल हेर्नुहोस् त, यो टिए अनि ओयु अनि आर छ। सुरुमा के हुन्छ? टेबल लेखिहाल्ने, केही ढिलो गर्ने होइन। ल अब हेरौँ फेरि हामी यसमा टेबल गर्नु। अब यहाँ ओ यु र आर छ। अब हेर्नुहोस् त, एमएनओ, ओ आउँछ सुरुमा, त्यसपछि के गर्ने? टवेल गरिदिने। अनि अब हेर्नुहोस् यु र आरमा सुरुमा कुन आउँछ? युभिडब्लुएक्स, यो त लास्टमा आउने भयो। अब हेर्नुहोस् त, ट्री गर्ने हो, यो लास्टमै हुन्छ टनेल, यसरी गर्ने ल। अब यो फाइभमा हेर्नुहोस्, फाइभमा के छ? विन्डो छ, वाल छ, वाटरमेलन छ, उल छ। यहाँ वाल, यहाँ विन अनि यहाँ वाटर छ। अब हेर्नुहोस् त, दुईटाको कम्पेरिजन गर्ने, के छ? वाल, फर्स्टमा वाल आउने भयो, त्यसपछि के हुन्छ त? वाटर मेलन गर्ने, अनि के गर्ने? विन्डो गर्ने, अनि उल गर्ने। भनेपछि यसरी अर्डरमा आउने गर्दछ हजुरको एन्सर। यसरी हामी हेर्नु त वाटर वाल भयो, वाटरमेलन भयो, विन्डो र उल भयो। यसरी अब हामीले जुन गरेका छौँ तपाईँले यसै अनुसार यो 6 र 7 गर्नुहोला। र कमेन्ट बक्समा अब हजुरलाई कुन ग्रामर गर्नुपर्छ त, हजुरले कस्तो ग्रामर चाहिएको छ मलाई भन्नुहोला। हामी क्लास 11 को र 12 को प्रत्येक युनिट बेस्ड भएका ग्रामरहरू गर्नेछौँ र तपाईँलाई एनइबीमा आउने प्रश्नपत्रहरू पनि सल्भ गरेर देखाउनेछौँ। र हजुरलाई जुनसुकै समस्या भयो भने इङ्ग्लिसको लागि तपाईँले फ्री हुनुहोस्, तपाईँले मेसेज गर्नु, मेरो नम्बर दिएको छु, मेरो वाट्सएप नम्बर हो। र तपाईँ यसमा लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला। प्लिज do subscribe यदि नयाँ हुनुहुन्छ भने। तपाईँलाई प्रश्नपत्रहरू पनि लिएर आउनेछु with answers. Thanks you for watching.